एउटा च्याइँ गर्छ, अर्को ड्याङ गर्छ। त्यो च्याइँ गर्ने धुधु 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 गरेर कराउँछ अर्को। तिनको एकताले एउटा परिपूर्ण सङ्गीत पैदा गर्छ र त्यो अर्केस्ट्राको रूपमा एउटा अनुशासित, एउटा ब्यान्डको रूपमा अनुशासित, त्यसले एउटा ठुलो साङ्गीतिक तागत दिन्छ। अनुशासनले तागत दिँदो रहेछ। अनुशासन भएन भने ती सबै तागतहरू नष्ट हुँदो रहेछ। यदि ती बाजा नजान्नेले ड्याङ ड्याङ र डुङडुङ बजाउने हो भने कति कर्कश आवाज आउँछ। अनुशासन शब्द शासन शब्दको अगाडि अनु उपसर्ग लागेर बनेको शब्द हो, जसको आफै माथिको शासन अथवा सकारात्मक नियम अन्तर्गत चल्ने विधि र त्यो अरूले बनाइदिएको नियम भन्दा, अरूले थोपरेको भन्दा आफैले राम्रो विचार, राम्रो प्रवृत्ति, राम्रो आचरण, राम्रो बोली, त्यस्ता कुराहरूलाई व्यावहारिक रूपमा अमल गर्ने कुरा हो यस शब्दको अर्थ। मानिस अरू प्राणीहरूभन्दा सजग छ, सचेत छ। त्यसकारण मानिसलाई सामाजिक प्राणी भनिन्छ। सामाजिक अनुशासन, सामाजिक नियम, सामाजिक प्रबन्धहरूले नै मानिसलाई श्रेष्ठ बनाएको छ। सामाजिक प्रबन्धहरू अनुशासनबाट पालना गरिन्छन्, कार्यान्वयन गरिन्छन्। त्यो समाज र सामाजिक जीवन कायम राख्न, मानिसलाई सामाजिक प्राणी बनाइराख्न र अझ उन्नत सामाजिक प्राणी बनाउन अनुशासनको असाधारण महत्त्व हुन्छ र मानिसले अनुशासनको पालना गरेर समाजलाई विकास गर्दै यहाँसम्म ल्याएको छ। समाज अनुशासनका नियमहरू बनाएरै निर्माण भएको छ, नत्र समाजै निर्माण हुँदैन थियो। समाजमा दुई प्रकारका प्रबन्धहरू देखिन्छन्। एउटा शासनले नियन्त्रण गर्ने, शासनले कार्यान्वयन गर्ने, शासनले दण्डको दर देखाएर वा दण्डको प्रयोग गरेर या दण्ड विधि कार्यान्वयन हुन्छ भन्ने सन्देश दिएर समाजलाई एउटा प्रबन्धमा हिँडाएको हुन्छ, जसका लागि संविधान बनेको हुन्छ, कानुनहरू बनेका हुन्छन्, नियमहरू बनेका हुन्छन्, विधिहरू बनेका हुन्छन्। ती संविधान, कानुन, नियम र विधि अनुसार समाज चलेको हुन्छ। एकातिर शासनबाट, शासनको विधिबाट, अर्कातिर समाज अनुशासनको विधिबाट चलेको हुन्छ। अनुशासन भनेको देखिने या लिखित कुनै कानुन हुँदैन। लिखित कानुनभन्दा त्यो माथिको कुरा हो। त्यसभित्र लिखित नियमहरू हुन्छन्, लिखित कानुनहरू हुन्छन्, भनिएका हुन्छन्, त्यसमा शपथ ग्रहण गराइएको हुन्छ, म यो मान्छु भनाइएको हुन्छ र त्यसलाई मनाएर अगाडि बढिन्छ। अर्को, त्यसरी शासन लागू गर्नु वा बाह्य कुनै प्रबन्धबाट निर्देशित र नियन्त्रित गरिरहनु नपर्ने अनुशासन हुन्छ। अनुशासनको पालना भनेको आफैले आफ्नो कर्तव्य, आफ्नो अवस्था, आफूले गरिरहेको काम, त्यसका नियम, ती चिजहरूको स्वतः पालना गरेर बनाउने कुरो, यसलाई अनुशासन भन्छ। र हामी देख्छौँ समाज मूलतः संविधान, कानुन, राज्य र शासनबाट नियन्त्रित भएर कम चलेको हुन्छ, देखिने प्रबन्धहरूबाट कम चलेको हुन्छ। त्योभन्दा बढी अदृश्य प्रबन्धहरू, अदृश्य खालका नियमहरू, बन्धनहरू आदिबाट समाज चलेको हुन्छ। मानिस र जीवमा के फरक छ भने जीवहरू बढी प्राकृतिक नियमहरूबाट चल्दछन्। उनीहरू जैविक मौलिक नियमहरूबाट चल्दछन्। मानिस प्राकृतिक नियमहरू भन्दा बढी सामाजिक नियमबाट चल्दछ। प्राकृतिक नियम जीव भएको हुनाले जीविकाका लागि या जीवनका लागि प्राकृतिक नियमहरूको उसले पालना गर्नुपर्ने बेग्लै कुरा हो, नत्र भने ऊ सामाजिक नियमहरूबाट बढी चल्छ। प्राकृतिक नियमभन्दा सामाजिक नियमबाट मानिस बढी चल्छ। र ती सामाजिक नियमहरू, सामाजिक प्रबन्धहरू राज्यका प्रबन्धहरू जस्तो होइन, बढी अदृश्य हुन्छन्, तर अनुल्लङ्घनीय हुन्छन् र धेरै बलिया र दूरगामी महत्त्वका हुन्छन्। हरेकले आफैले आफूलाई त्यसभित्र बाँधेर राखेको हुन्छ। आत्मबन्धन, आत्मअनुशासन, आत्मपालना, आफैले, आत्मा भनेको आफू, आफूले नै पालना गरेर नैतिक बन्धन हुन्छन्, धार्मिक बन्धन हुन्छन्, वाचा बन्धन हुन्छन्, सामाजिक बन्धन हुन्छन्, सामाजिक मूल्य मान्यताहरू विकास भएका हुन्छन्, तिनका बन्धन हुन्छन्। त्यहाँ भनेको हुँदैन कसको बिहेमा को को जानुपर्छ भने हुँदैन, तर आफन्तको बिहेमा आफन्तहरू गएन भने रिसाइदिन्छन् मान्छे, त्यस कारण गइदिनुपर्छ, त्यो सामाजिक नियम हो। मर्दा पर्दा भन्ने छ, को को मलामी जानुपर्छ भन्ने बाध्यता हुँदैन, तर मान्छे मलामी गइदिन्छन्। त्यो एउटा सामाजिक प्रबन्धले डोर्याएर, सामाजिक प्रबन्धले बाँधेर त्यस्तो गरेको हुन्छ। यसर्थ अदृश्य बन्धनहरूबाट मानिस बाँधिएको हुन्छ, समाजका बन्धनहरूबाट बाँधिएको हुन्छ। ती सामाजिक बन्धनका विविध रूप छन् जसलाई उसले स्वेच्छाले पालना गर्दछ। त्यसरी समाजले उसलाई सामाजिक बन्धनहरूका बारेमा राम्ररी सम्झाएको हुन्छ, यसो गर्न हुन्छ, यसो गर्न हुँदैन। र हामी कति व्याख्या गर्न जानेको छ वा छैन बेग्लै कुरा होला, तर सामाजिक प्रबन्ध मान्नुपर्छ। मान्छेलाई कहिले कहिले मान्छेले सम्झाउँदा भन्छन् मन परी नगर, मन लाग्दो गर्छ भनेर गाली गर्छन्। त्यसको अर्थ के हो भने मन बढी जैविक प्रवृत्तिको हुन्छ। मन भनेको प्रशोधित नगरिएको जैविक प्रवृत्तियुक्त विचारको अवस्था। जैविक प्रवृत्तियुक्त विचार प्रशोधित विचार हुँदैन, त्यसलाई मन भन्ने गर्छौँ हामी। मनमा जे लाग्यो त्यही, अथवा बढी प्राकृतिक हिसाबले जैविक हिसाबले मात्रै चल्ने, सामाजिक प्रबन्धतर्फ ध्यान नदिने, सामाजिक प्रबन्धका प्रशोधित सामाजिक प्रबन्ध विचारहरू तिनीहरूप्रति गम्भीर नहुने विषयलाई मनमौजी गरेको भन्छन्। मन लाग्दी गर्छ, जे मन लाग्यो त्यही भनेको अप्रशोधित ढङ्गले समाजमा गर्न हुने नहुने कुरा नछुट्याइकन गरिने क्रियाकलाप, त्यसलाई हामी भन्ने गर्छौँ। त्यस्ता कुराहरूबाट मान्छेहरूलाई समाजले बच्चादेखि नै शिक्षा दिँदै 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 गएको हुन्छ, के गर्नुहुन्छ, के गर्नु हुँदैन, कसो गर्नुहुन्छ, कसो गर्नु हुँदैन। र यसरी बच्चादेखि विकास गरेको सामाजिक प्रबन्ध र त्यसको स्वैच्छिक पालना, त्यसका स्थूल र सूक्ष्म रूपहरू, तिनीहरू नै अनुशासन हुन्, जसलाई हामी अनुशासन भन्ने गर्छौँ। अनुशासनले समाजलाई सुप्रबन्धमा राखेको हुन्छ, नत्र भने समाज एउटा विकृतियुक्त, छली, अनपत्यारिलो, अविश्वसनीय र मानिस चरम स्वार्थी, हिंसक, विश्वासघाती रूपमा प्रकट हुन्छ। कहिले कहिले हामी देख्छौँ शासनका डन्डाका भरमा वा सङ्गठित शक्तिको बलका भरमा मानिसहरूले कुकर्महरूलाई देखी देखी पनि ढाकेर राखेका हुन्छन्। एउटा मसिनो पर्दाभित्र मान्छेले देखेका हुन्छन्, तर उसले शासनको आडमा वा शक्तिको आडमा ढाकेर राखेको हुन्छ। तर कुनै समय किङ मिडास जस्तो राजा नाङ्गै छ भन्ने मानिस निस्किन्छन् र नाङ्गो छ नाङ्गो छ भन्ने प्रचार त फेरि हुन्छ नै, भइराखेको हुन्छ, तर उसले कसैले पनि देखेका छैनन् भन्ने ठानिराखेका हुन्छ। यस्तो कुराहरूबाट बस्ने नै आत्मा अनुशासन हो। देखेका छन् कि छैनन् होइन, कसैले देखोस् कि नदेखोस्, कसैले नदेखे पनि नगर्नु हुने कुरा गर्न हुँदैन, गर्न नमिल्ने कुरा गर्न हुँदैन, गर्न नमिल्ने काम गर्न हुँदैन। कसैले नदेखे पनि अनुचित, अनैतिक र अरू कसैको अधिकार, मेहनत, पसिनाको कमाई अथवा उसको जीवधन वा उसको कुनै पनि कुरामा अनधिकृत हस्तक्षेप वा उसको कुनै कमजोरीको फाइदा उठाएर गरिने छलछाम, यस्ता कुराहरू अनुशासनभित्र पर्दैनन्। प्राप्ति मात्रै सब कुछ होइन, उचित बाटोबाट गरिने प्राप्ति मात्रै ग्राह्य हुन्छ, प्रशंसनीय हुन्छ। यद्यपि अहिलेको समाजमा जसले प्राप्त गर्यो त्यो ठुलो हुने, पूजनीय हुने, किनभने उसले धेरै चिज गर्न सक्छ र त्यसलाई ढाकछोप गर्न सक्छ। त्यो पूजनीय भएको हुँदैन, वास्तवमा पूजनीय भएको हुँदैन, तर पूजनीय रूपमा देखाइएको हुन्छ वा देखा परेको हुन्छ। यसर्थ समाजलाई आधुनिक भनेको खालि IT सेक्टरमा विकास भयो, यसमा सेक्टर भयो, विकास भयो, यातायातमा विकास भयो, बाटा बने, पुल बने, हवाईजहाज बने भनेर समाजको विकास भयो भन्न सकिँदैन, अथवा प्रति व्यक्ति आय बढ्यो भनेर पनि समाज विकास भयो भन्न सकिँदैन। समाजको सामाजिक संस्कृतिको विकास अनुशासनले नै हुन्छ। उन्नत संस्कृति उन्नत अनुशासनबाट प्राप्त गर्न सकिन्छ। हरेक चिज आफ्नो लयमा चलेको हुन्छ, आफ्नो नियममा चलेको हुन्छ। गणित नियममा चलेको हुन्छ, सिद्धान्तहरू एउटा नियममा चलेका हुन्छन्, वैज्ञानिक सिद्धान्तहरू विज्ञान नियममा चलेको हुन्छ, नियम विपरीत चलेको हुँदैन। गति नियममा चलेको हुन्छ। अरू चिजहरू नियममा चलेका हुन्छन्। एउटा कुनै चिज कतैबाट खस्यो भने त्यो अडिने ठाउँमा पुगेपछि अडिन्छ, त्यसको नियम हुन्छ। गतिलाई रोक्ने अर्को चिज नभएसम्म त्यो गतिशील भइरहन्छ, तर अर्को चिज रोक्ने वायुमण्डलले व्यवधान गर्न सक्छ अथवा अरू व्यवधानहरूले रोक्न सक्छन् त्यसलाई, नत्र भने गति गतिशील भएपछि अनवरत गतिशील हुन्थ्यो, त्यसलाई रोक्छ, अथवा रोकेको ठाउँबाट अर्को चिजको बल प्रयोग गरेर त्यसलाई गतिशील बनाउनु पर्दछ। त्यो ग्राभिटेसनको बल होस् अथवा अरू चिजको बल होस्, कुनै बल प्रयोग गरेर त्यसलाई हिँडाउनु पर्दछ, किनभने त्यहाँ नीति छ, नियम छ, त्योभन्दा पर जाँदैन। आगोले आफ्नो राप दिने, उज्यालो दिने, ताप दिने क्षेत्रभन्दा पर उज्यालो दिँदैन, राप दिँदैन, ताप दिँदैन। आगोको जलाउने क्षमताको निकटभन्दा धेरै निकट गइएन भने त्यसले जलाउँदैन। पानीको आफ्नो नियम छ, अरूले कसैले पम्पिङ गरेर माथितिर खिच्नु बेग्लै कुरा हो, नत्र भने ऊ ओह्रालोतिर नै बग्छ। उसको नियम त्यो छ, ऊ आफ्नो लेभलमा बस्छ, त्यो आफ्नो नियम छ। जिन्दगीका नियमहरू छन्, प्रकृतिका नियमहरू छन्, रुख बिरुवा वनस्पतिका प्राकृतिक नियमहरू छन्। ती उम्रिने नियम छन्, ती बढ्ने नियम छन्, तिनका फल्ने फुल्ने नियम छन्, ती फल छिप्पिने नियम छन्, पाक्ने नियम छन्, झर्ने नियम छन्। रुख बुढो हुने नियम छ, ढल्ने नियम छ। मानिस जन्मिएपछि हुर्किने नियम छ, बढ्ने नियम छ र बुढौतीमा पुग्ने नियम छ। फेरि मानिसको मर्ने नियम छ। त्यो प्राकृतिक नियम छ, त्यो त्यसअनुसार मान्छेको जिन्दगी जान्छ। गणितको नियम छ, 2 दुना 4, त्यस्तै हुन्छ। हाम्रो पृथ्वी नियममा घुम्छ, त्यसकारण भन्न सकिन्छ भोलि कति बेला घाम झुल्किन्छ, कति बेला अस्ताउँछ, कति महिनापछि ग्रहण लाग्छ सूर्यमा, कति महिनापछि चन्द्रमामा ग्रहण लाग्छ, त्यो भन्न सकिन्छ। किन ती आफ्नो नियममा हिँड्छन्, त्यसकारण तिनको गतिको नियम छ र ती कति घुम्छन्, कति अगाडि बढ्छन्, त्यसको नियम छ। त्यस आधारमा हामी नाप्न सक्छौँ। उहिले पृथ्वीको नियमलाई नै हेरेर भास्कराचार्यले पृथ्वीको गोलाइ कति छ भनेर निकालेका थिए। कति छ पृथ्वीको गोलाइ, त्यो निकाल्दाखेरि त्यसको गतिलाई हेरेर, गतिलाई नापेर एक वर्षमा यति हिँड्छ र 24 घन्टामा यति पल्टिन्छ भने त्यो पल्टाइको एक वर्षमा 365 दिन हिँड्ने बाटोमा 24 घन्टाले त्यसको दूरी, कति दूरी हिँड्छ, कति दूरी पल्टिन्छ एक दिनमा। यसरी गणितबाटै निकालेका थिए, हिसाबबाट, त्यसको नियम छ। त्यसकारण यो सबै प्रकृतिको नियम छ, सबै प्रकृति लयमा छ। सूर्य आफ्नो लयमा छ, ग्रहहरू आफ्ना लयमा छन्, ग्रहका उपग्रहहरू आफ्ना लयमा छन्, हाम्रो पृथ्वी लयमा छ, हाम्रो चन्द्रमा लयमा छ, हाम्रा ऋतुहरू लयमा छन्, हाम्रा मौसम लयमा छन्। हामी भन्न सक्छौँ कहिले आउँछ मनसुन, त्यस आधारमा किसानहरूले बिउ राख्छन् धानको, केही असार 1 गते जसो मिथुन राशिमा सूर्य प्रवेश गर्दा मनसुन नेपालमा प्रवेश गर्छ, यो तय छ। र अहिले हामी यद्यपि विक्रमको सम्वत मनाउँछौँ र विक्रमको सम्वत विक्रमले सुरु गरेको ठान्छौँ, यो होइन, विक्रमले चलिरहेको सम्वतलाई आफ्नो सम्वत बनाएका मात्रै हुन्। ज्योतिषले मेष राशिलाई पहिलो राशि मान्छ, मेष, वृष, मिथुन, कर्कट भनेर पहिलो राशि मेषलाई मान्छ। मेषलाई पहिलो राशि मानेपछि पहिलो राशिमा सूर्य प्रवेश गरेका दिनबाट नयाँ वर्ष सुरु हुन्छ। आकाशलाई 12 भागमा बाँडिएको छ, 12 राशिमा बाँडिएको छ। त्यो 12 राशि मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कन्या, मीन भन्ने, के अरे कुम्भ, मीन, यिनीहरूमध्ये पहिलो राशिको रूपमा मेषमा प्रवेश गरेकोलाई नयाँ वर्ष। यो विक्रमादित्यले सुरु गरेर विक्रम सम्वत भएको भन्ने त्यसको नामाकरण मात्रै विक्रमले राखेको र त्यसलाई विक्रम भनिएको हो, नत्र विक्रम न त्यो गणितज्ञ थिए, न त्यस्तो गणितज्ञ थिए, न उनले त्यसरी त्यसलाई छुट्याउन सक्थे। तर उनले चलिरहेको मेष राशिमा सूर्य प्रवेश गरेको, मेष राशि पहिलो राशि, पहिलो राशिमा सूर्य प्रवेश गरेको दिनलाई पहिलो वर्ष, नयाँ वर्ष त्यहाँबाट प्रारम्भ हुने भन्ने बनाए। कुनै सिजन, कुनै ऋतु त्यसबाट सुरु गर्नु पर्थ्यो। यसको अर्थ के हो भने यो पृथ्वी, सौरमण्डल, अन्तरिक्ष सबै आफ्ना लयमा छन् र हाम्रो नजिकैको ग्यालेक्सी, हाम्रो मिल्की वेको नजिकैको ग्यालेक्सी अब लगभग 4 अरब वर्षमा पृथ्वीको नजिकै आएर कोलाइड गर्छ या योसँग मिसिन्छ त्यो ग्यालेक्सी। यो हिसाब गरेर मान्छे 4 अरब वर्षपछि मिसिन्छ भने त्यो अगाडि नै पृथ्वी कल्याप्स हुने स्थिति त बन्छ। त्यहाँ एउटा महाप्रलय मात्रै होइन कि मिल्की वेहरूको टक्कर त भयावह हुनसक्छ। त्यसकारण त्यसबेला बहुत धेरै ब्ल्याक होलहरू सिर्जना हुन सक्छन्, भयानक स्थितिको सिर्जना हुनसक्छ। यो सबै पृथ्वीको नियमले अथवा अन्तरिक्षको नियमले, ब्रह्माण्डको नियमले यो चिज बनाउँछ। अर्थात् ब्रह्माण्ड एउटा नियममा हिँडिरहेको छ। त्यसै कारण हामी शुक्र कहिले कहाँ आइपुग्छ, कुन ग्रह कहिले कहाँ आइपुग्छ भनेर ग्रहहरूको हिसाब गर्छौँ नि, ज्योतिषीहरूले ग्रहको हिसाब गरे हुन्छ। पूर्वोदय शुक्र भन्छ, पश्चिमोदय शुक्र भन्छ, बृहस्पति यहाँनिर छ, यो ग्रहमा छ, यो राशिमा अहिले छ भनेर टाढाकाहरू धेरै परिवर्तन गर्दैनन्। जस्तो हाम्रो मिल्की वेमा भएका, हाम्रो ग्यालेक्सीमा भएका ताराहरू, हाम्रो जोडियाकमा भएका ताराहरू, तिनीहरू त्यति परिवर्तन, ताराहरू देखिँदैनन् परिवर्तन भएको, किन ती धेरै टाढा छन्। तर ती परिवर्तन गतिशील भइराखेका छन्। र हाम्रो मिल्की वे भनेको फेरि हाम्रो वरिपरि छ, एक दिशामा मात्रै मिल्की वे होइन, हाम्रो वरिपरि हाम्रो मिल्की वे छ। यो सबै नियममा चल्या छ, अनुशासनमा चल्या छ अथवा लयमा चल्या छ। अनुशासन भनेको लय हो, अनुशासन भनेको व्यथिति हुन नदिनु हो, अनुशासन भनेको थिति कायम गर्नु हो, अनुशासन भनेको अनिष्ट आउन नदिनु, विग्रह आउन नदिनु हो। तसर्थ हामीले अनुशासनलाई हाम्रो जीवनको सफलता, हाम्रो जीवनको अस्तित्वको रूपमा बुझ्नुपर्छ। आज समाजमा अनुशासनहीनता कमजोर हुँदै गयो। हाम्रो समाजको पहिचान, हाम्रो समाजको सामाजिकता, हाम्रो समाजको सामाजिक अनुशासन, हाम्रा समाजलाई चिनाउने सुप्रबन्धहरू, ती कुराहरू खलबलिँदै गए, कमजोर हुँदै गए। आज देशभक्ति कमजोर हुँदै गयो। आज मानिसहरूमा सामाजिक अनुशासनका पक्षहरू कमजोर हुँदै गए। यसको चिन्ता छ। यसले मानिसको वैयक्तिक स्वास्थ्य र सामाजिक स्वास्थ्य दुईटैलाई बिगारिरहेको छ भन्ने चिन्ताको विषय बनेको छ। यसले सामाजिक स्वास्थ्य पनि बिगार्छ र वैयक्तिक स्वास्थ्य पनि बिगार्छ। जब स्वास्थ्यै छैन भने, स्वास्थ्यै रहेन भने मान्छे पनि स्वस्थ छैन, समाज पनि स्वस्थ छैन भने अस्वस्थ समाजमा रहेका अस्वस्थ मान्छेहरूले यस समाजलाई कहाँ पुर्याउँछन् त? व्यक्ति अस्वस्थ हुँदै गएपछि समाज अस्वस्थ हुन्छ, व्यक्ति अनुशासनहीन हुँदै गएपछि अस्वस्थ हुँदै जान्छ र समाज अनुशासनहीन हुँदै गएपछि कहाँ पुग्छ भन्दा सामाजिकताको पक्ष, मानवताको पक्ष, न्यायको पक्ष, यी कुराहरू कमजोर हुन्छन्। अर्थात् अनुशासनको सम्बन्ध जीवनसँग छ, न्यायसँग छ, शान्तिसँग छ, सुव्यवस्थासँग छ, सुशासनसँग छ। त्यो राज्यका लागि, त्यो व्यक्तिका लागि, त्यो समाजका लागि, त्यो समुदायका लागि, त्यो सङ्घ संस्थाका लागि, बाजा बजाउने टिमहरूका लागि अनुशासन आवश्यक छ। अर्केस्ट्रामा एउटाले अर्कै पारा, अर्काले अर्कै पारा गर्यो भने अर्केस्ट्रा हुँदैन। अर्केस्ट्रा हुनलाई त्यहाँ अनुशासन चाहिन्छ कि सबैको मिल्दो ताल। आवाज त उस्तै हुँदैन बाजाहरूको, एउटा च्याइँ गर्छ, अर्को ड्याङ गर्छ, त्यो च्याइँ गर्ने धुधु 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 गरेर कराउँछ अर्को। तिनीहरूको एक्लैमा साह्रै सुमधुर च्याइँ गर्दाखेरि साह्रै सुमधुर हुन्छ भन्ने छैन, तर त्यो अर्केस्ट्रामा एकअर्कासँग मिलाएपछि ड्रम सेट र भायोलिनको धुन ती एकअर्काका परिपूरक हुन्छन्। अथवा समाजमा विविधता चाहिँदो रहेछ, एउटा अर्केस्ट्राले बताउँछ। त्यो विविधतामा एकता चाहिँदो रहेछ। बाजाहरू विविध हुन्छन्, तिनको आवाज विविध हुन्छ, तर तिनको एकताले एउटा परिपूर्ण सङ्गीत पैदा गर्छ र त्यो अर्केस्ट्राको रूपमा एउटा अनुशासित, एउटा ब्यान्डको रूपमा अनुशासित भएर त्यसले एउटा ठुलो साङ्गीतिक ताकत दिन्छ। अनुशासनले ताकत दिँदो रहेछ। अनुशासन भएन भने ती सबै ताकतहरू नष्ट हुँदो रहेछन्। यदि ती बाजा नजान्नेले ड्याङ ड्याङ र डुङडुङ बजाउने हो भने कति कर्कश आवाज आउँछ। त्यसकारण खेलाडीहरूले अनुशासनको पालना गरेन भने कस्तो खेल खेल्छन्? एउटाले अनुशासन मिच्छ, अर्काले लाइन मिच्छ, अर्काले अर्को चिज गर्छ, अर्काले नगर्नुपर्ने ठाउँमा केही काम गरिदिन्छ, नहान्नुपर्ने ठाउँमा हान्छ, नहान्नुपर्ने बेलामा हान्छ, अम्पायरले सिटी लाउँदै गर्छ, उसले टेर्दैन, अनि खेल कसरी हुन्छ? खेल्दाखेरि अर्कालाई धक्कामुक्का गर्छ अथवा अर्कामा झेल गर्छ, यस्तो भएकै थिएन भन्छ, बल मिच्याइ गर्छ भने कसरी खेल हुन्छ? त्यसकारण यी सबै कुराहरूका लागि आवश्यक छ अनुशासन, जसबाट हामी सामाजिक प्राणी हौँ, हाम्रो समाजको एकता र सामाजिक शक्ति अर्थात् राष्ट्रिय शक्ति निर्माण गर्छ अनुशासनले। हामी पहिचानको लडाइँ भन्छौँ, अनुशासनहीन लडाइँ। हिंसाबाट पहिचान कस्तो स्थापना हुन्छ? हिंसाबाट स्थापना हुने पहिचान हिंसात्मक पहिचान हो, असामाजिक पहिचान हो, अमानवीय पहिचान हो, पाशविक पहिचान हो त्यो। त्यसकारण हिंसाबाट पहिचान स्थापना हुने होइन। हाम्रो राष्ट्रिय पहिचान अथवा हाम्रो सामाजिक पहिचान अथवा हाम्रो सामुदायिक पहिचान अथवा हाम्रो खेलको पहिचान, हाम्रो साङ्गीतिक पहिचान, हाम्रो कुनै पनि अथवा वैयक्तिक पहिचान, कुनै पनि पहिचान अनुशासनबाट मात्रै कायम हुन सक्छ, शान्तिबाट मात्रै कायम हुन सक्छ, सकारात्मक कुराबाट मात्रै कायम हुन सक्छ। अनुशासनलाई विकृत पारेर स्वार्थका लागि अनुशासनको दुरुपयोग गरेर अनि आफ्ना निम्तिका अनुशासनका नियमहरू बनाएर गोल हान्ने बेलामा अथवा गोल हानिसकेपछि गोल जहाँबाट बल गएको छ, भकुन्डो जहाँबाट गएको छ, पोस्ट ल्याएर त्यहाँ सारिदिएर जितेको घोषणा गर्ने विधिले नियमले हुँदैन। त्यसकारण हामीले अनुशासनबाट राष्ट्रिय विकास गर्न सक्छौँ, अनुशासनबाट राष्ट्रिय एकता गर्न सक्छौँ, राष्ट्रिय समृद्धि हासिल गर्न सक्छौँ र समृद्ध नेपाल, सुखी नेपाली बनाउन सक्छौँ। र आफू पनि वैयक्तिक रूपमा पनि हामी अनुशासित भयौँ भने हामीले अरुबाट सम्मान प्रशंसा प्राप्त गर्न सक्छौँ। त्यस्तै समाज पनि। र अनुशासनले राष्ट्र बनाउँछ, राष्ट्रिय एकता बनाउँछ, समाज बनाउँछ, सामाजिक एकता बनाउँछ। विविधता हुन्छन्, विविधतामा एकता बनाउँछ। अर्केस्ट्रा जस्तै बाजा अनेक हुन्छन् तर त्यसले एउटा ब्यान्ड तयार